पिरो चाउचाउ नखाएको चाहिँ धेरै दिन भइसक्यो साथीहरू। काठमाडौँबाट गाउँ आएको पनि आज लगभग 50 देखि 55 दिन भइसकेछ। अनि गाउँतिर चाहिँ निबुवा जति पनि पाउँछ, निबुवा चाहिँ नुन खुर्सानीसँग साँधेर खाएपछि चाहिँ पिरो चाउचाउ खासै वास्ता हुँदैन। मैले चाहिँ अस्ति 3 पिस लिएर आएको थिएँ कि करेन्ट चाउचाउ। अनि आज चाहिँ के खाजा खानु पर्यो भन्दाखेरि चाहिँ ए करेन्ट चाउचाउ खानु पर्यो भनेर चाहिँ मैले चाहिँ बसालिदिएँ। मैले चाहिँ चाउचाउ सकेसम्म सिम्पल मनपर्छ, त्यसमा तेल अनि त्यसपछि प्याज राख्न मन लाग्दैन, सो मैले सिम्पलै तरिकाले पकाउँदैछु। अनि यो चाउचाउको क्वान्टिटी अनुसार पानी राखिदिन्छु अनि सुक्खा नहुन्जेल चाहिँ बोइल गरिदिन्छु। सुक्खा भइसकेपछि यसको मसला ड्रप गरिदिन्छु। मसला मध्येमा चाहिँ मलाई सबभन्दा मनपर्ने चाहिँ पिरो स्पाइसी हो। सो यो पिरो चाहिँ म चाहिँ यस्तो निचरी निचरी राखिदिएको छु ल, सबभन्दा मनपर्ने यही हो नि त नि। अनि त्यसपछि यो चाउचाउ चाहिँ लाम्चो लाम्चो भन्दा चाहिँ अलिअलि छोटो भएको मनपर्छ, सो मैले चाहिँ दाडुले चलाइदिएँ। अनि साथीहरू, गाउँमा चाहिँ घरभित्र भन्दा चाहिँ बाहिर बसेर खाँदा चाहिँ कस्तो रमाइलो लाग्छ कि मैले सबैलाई बाहिर निकाल्दिएँ ल। अनि त्यसपछि मैले कोक लिएर आएको थिएँ, कोकलाई पनि ग्लासमा राखिदिन्छु। अनि यो चाउचाउ चाहिँ कस्तो हुन्छ भने चाउचाउको पिरो र यो नुनले चाहिँ मलाई पुग्दैन कि, प्रायः म बाहिरबाट थप्ने बानी छ कि, सो मैले चाहिँ नुन थपिदिएँ। अनि पिरो पनि ल्याएको छु कि बारीबाट, अहिले चाहिँ ढिँडे खोर्सानी सकिरहेछ, लाम्चे खोर्सानी। अनि लसुनको पोटीलाई चाहिँ एक दुईवटा राखिदिएको थिएँ। त्यसपछि मैले चाहिँ साथीहरू यो भाँडामै खाइदिएँ ल, यो कराईमै। मेरो बानी चाहिँ सधैँ कराईमा खाने बानी छैन, आज मात्रै यो करेन्ट चाउचाउ मात्रै खाइदिएको। यो माझ्न पनि सजिलो हुन्छ। अनि खासमा यो चाहिँ हाम्रो सब्जी पकाउँदैन, यसमा चाहिँ खाजा मात्रै पकाउँछ। म गाउँमा आएपछि म मात्रै युज गर्ने यही हो। अनि सब्जी पकाउने चाहिँ अर्कै कराई छ, अर्को कराईमा चाहिँ यसरी खाने बानी छैन ल। अब यो चाउचाउ मात्रै खाइदिएको, त्यसो चाहिँ नसोचिदिनु होला। अनि मैले बारीबाट त्यो मुलाको पात पनि टिपेर लिएर आएको छु कि मुलाको पात चाहिँ कस्तो भने कलिलो कलिलो, अनि मुलाको पात पनि खान मजा लाग्छ नि त, हाम्रोतिर चाहिँ यसरी खान्छ कि मुलाको पात। अनि सो मैले त्यसरी खाइदिएँ, सबै खाइदिएँ गामगुम। त्यसपछि बारीबाट मैले सुन्तला पनि टिपेर लिएर आएको छु। सुन्तला चाहिँ सकिन लाग्छ है, हल्का हल्का मात्रै पाकेको छ, तर गुलियो छ कि, गुलियो भएको कारणले मैले चाहिँ भक्कै दुईवटा पात छुट्याएँ अनि ग्वाम्मै खाइदिएँ कि लास्टै गुलियो छ कि साथीहरू। यो चाहिँ एकदमै अर्ग्यानिक हो नि त, हाम्रै घर हाम्रै बारीमा रोपेको। अनि त्यसपछि अम्बा चाहिँ हाम्रोतिर हुँदैन साथीहरू, अलिकति तल बेसीतिर हुन्छ। यो चाहिँ मेरो दिदीले ल्याइदिनु भएको, उहाँको घर चाहिँ अलिकति थोरै बेसी पर्छ। अनि लोकल अम्बा के यस्तो मिठो स्मेल, अनि खाँदा पनि लटक्क पाकेको मिठो लाग्छ मलाई फ्रुट्सहरू खाने। Thank you for watching my video.